कोभिड-19 फाइटिङ फोरम,
अलिक तल गर्नु न।
कोभिड-19 फाइटिङ फोरमद्वारा आज यो तेस्रो मिटिङ हो, जुन मिटिङमा चाहिँ हामीले विगतको दिनदेखि नै बजारलाई कस्तो प्रकारले नियन्त्रण गरेर खोल्नुपर्ने भन्ने विषय लिएर चर्चा परिचर्चा चलिरहेको थियो र 13 तारिकदेखि लिएर 20 तारिकसम्म जुन हामीले बन्द डाकेको थियौँ त्यो पनि हामीले खास कारण चाहिँ सोसल डिस्टेन्स पनि मेन्टेन गर्नु र बजारबाट कोभिड-19 को चेन टुडाउनुको निम्ति पनि थियो र यो विषयहरूमा यो जुन निर्णयहरू छ यो निर्णयहरू लिनुको लागि नै हामीले बजार बन्द गरेको थियौँ र बजार बन्द एकदमै सुचारू रूपले र सबैको सहयोग अनुसार बन्द नै छ, राम्रोसँगले बन्द भयो। र आज हामीले अन्तिम मिटिङ कोभिड-19 फाइटिङ फोरमको सम्पूर्ण कार्यकारिणी सदस्य साथै सम्पूर्ण समाज अनि ड्राइभर एसोसिएसन र लेबर एसोसिएसनलाई लिएर हामीले यहाँनिर सम्पन्न गरेको छौँ। र आज हामीले बजारलाई चाहिँ यो एक एकवटा बारको हिसाबले हामीले विभाजन गरेको छौँ गाउँहरूलाई, जुन जुन गाउँ कुन कुन गाउँ आउनुपर्ने हामी यहाँनिर तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिनेछौँ। र सोमबार र बिहिबार एउटा जग्गालाई 2 दिन दिएको छ र ग्याप गरेर दिएको छ। सोमबार र बिहिबार चाहिँ कैँजले ग्राम पञ्चायत, रिम्बिक अनि लोधोमा ग्राम पञ्चायत।
के उनीहरूले फलो गर्छ यो चिजलाई?
यो विषय लिएर हामीले प्रचार प्रसार गर्नेछौँ र यो जुन हामीले गरेको छौँ त्यसलाई हामी बिडिओ हाम्रो ब्लक डेभलपमेन्ट अफिसर उहाँलाई पनि जानकारी दिनेछौँ, साथै हाम्रो थाना प्रभारीलाई पनि हामी जानकारी दिनेछौँ। उहाँहरूबाट पनि हाम्रो यो सुझावहरू उहाँहरूले पनि दिनुभएको थियो बजार खोलेर चलाउनुपर्छ भन्ने, र बजार खोलेर चलाउँदाखेरि चाहिँ यस्तो प्रकारले चलाउँछौँ भनेर हामीले उहाँहरूलाई पनि सुझाव दिनेछौँ। उहाँहरूसँग पनि हामी सल्लाह परामर्श लिएर उहाँहरूको पनि हामी सहयोग लिनेछौँ यसमा चाहिँ। र त्यसरी नै सोमबार र बिहिबार चाहिँ कैँजले, रिम्बिक अनि लोधोमा ग्राम पञ्चायतका जति पनि इलाकाहरू पर्छ उनीहरूलाई हामीले सोमबार र बिहिबार आएर बजारमा उनीहरूको सौदापात गर्न सक्नेछ। अनि मङ्गलबार र शुक्रबार चाहिँ गोक 1 र गोक 2 अनि सम्पूर्ण चियाबारीका ग्राम पञ्चायतहरूलाई लिएर मङ्गलबार र शुक्रबार हामीले छुट दिए, उहाँहरूलाई आउने हामीले छुट दिएको छौँ। अनि बुधबार अनि शनिबार, बुधबार र शनिबार चाहिँ नयाँ नुर ग्राम पञ्चायत, रेलिङ ग्राम पञ्चायत र मजुवा ग्राम पञ्चायतलाई हामीले यहाँ दिएको छौँ। र हाम्रो यो भइसकेपछि चाहिँ एउटा आइतबारको दिन चाहिँ सम्पूर्ण मर्चेन्ट एसोसिएसन साथै व्यापारी समुदायहरूकोबाट राय लिएर नै आइतबार चाहिँ सम्पूर्ण बजार बन्द रहनेछ, सम्पूर्ण रूपले बजार बन्द रहनेछ। र कुनै पनि आपतकालीन अवस्थामा यदि सौदाहरू लिनु आउनु परे, कुनै पनि जग्गाको होस्, आपतकालीन अवस्थाको सौदाहरू लिनु आउनु परे चाहिँ उहाँहरूले चाहिँ आफ्नो सौदा दिउँसो गरे तापनि उनीहरूको लोडिङ चाहिँ खालि बेलुका 6 बजीदेखि लिएर 7 बजीभित्रमा मात्रै हुनेछ। फाल्टो जग्गाको जति पनि गाडीहरू हुन्छ त्यो चाहिँ आइतबार त्यो चाहिँ आपतकालीन गाडीहरू सौदाहरू लिनु आउने चाहिँ बेलुकाको 6 बजीदेखि लिएर 7 बजीभित्रमा मात्रै लोडिङ हुनेछ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ फेरि त्यहाँदेखि यताको कुराहरू चाहिँ के छ भन्दाखेरि बिहानको 9 बजीदेखि लिएर 4 बजी चाहिँ कुनै पनि गाडीहरू अनलोड हुने छैन। यो विषयलाई लिएर हामीले विस्तृत रूपमा आज ड्राइभर एसोसिएसन साथै लेबर एसोसिएसनलाई हामीले जानकारी दिएर नै यो नियम राखेको छौँ कि बिहानको 9 बजीदेखि लिएर बेलुकाको 4 बजीसम्म चाहिँ कुनै गाडीहरू अनलोड हुने छैन। र सम्पूर्ण दोकानदारहरूले चाहिँ आफ्नो दोकानहरू चाहिँ आफ्नो दोकानदेखि बाहिर फिन्जाउनु पाउने छैन, उनीहरूले बाहिर आफ्नो जग्गा खाली राख्नुपर्नेछ। र जति पनि दोकानमा मान्छेहरू आउँछ उनीहरूलाई सोसल डिस्टेन्समा राखेर उनीहरूले सौदापात दिनुपर्नेछ। साथै सोसल डिस्टेन्स मात्रै नगरेर चाहिँ दोकानदारले पनि मास्क लगाएको हुनुपर्नेछ, साथसाथै ग्राहकले पनि मास्क एकदमै अनिवार्य रूपमा लगाउनु पर्नेछ। यो चाहिँ हामीले बारम्बार गरिरहेको पनि छौँ र हामी यसमाथि निगरानी पनि गर्नेछौँ। र लकडाउनको अवधिमा जसरी दोकानहरू खोलिएको थियो त्यसरी नै दोकानहरू खोल्नुपर्नेछ। एकदम बृहत रूपमा दोकानहरू नखोलेर चाहिँ एकदम कम्ती रूपमा दोकानहरू खोलिदिने र यो नियम चाहिँ 22/6/2020 देखि 30/6/2020 सम्म रहनेछ। किनभने हाम्रो
यो सबै दोकानको लागि तपाईँहरूले राख्नु भएको छ कि
सम्पूर्ण दोकानको लागि, सम्पूर्ण दोकानहरूको लागि।
सम्पूर्ण दोकान जति पनि दोकानहरू छ, मनियारी दोकान होस्, गिफ्ट आइटमको दोकान होस्, उनीहरूले चाहिँ आफ्नो दोकानदेखि चाहिँ बाहिर चाहिँ दोकान फिन्जाउनु पाउने छैन, सडकमा ल्याएर दोकान फिन्जाउनु पाउने छैन।
बिजनबारीमा त 2 दिन हाट हुन्छ, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
बिजनबारीमा 2 दिन हाट हुन्छ, त्यसले गर्दाखेरि चाहिँ भिडलाई नियन्त्रण गर्नुको लागि हामीले के निर्णय लिएको छौँ भने चाहिँ बिजनबारीको हाट चाहिँ आजदेखि उपरान्त चाहिँ खालि बुधबारको दिन मात्रै हाट लाग्नेछ।
र जुन सब्जी लाइन जुन छ त्यहाँको पनि अलिकति कम्प्लेन, त्यहाँ बेसी ग्यादरिङ हुन्छ, तिनीहरूको लागि के सोच?
उहाँहरूको लागि हामीले के गरेको छौँ भने हाम्रोमा बजार लाग्ने मेन जग्गा छ, दुईवटा जग्गा छ, एउटा बजार लाइन छ मिना होटलदेखि उकालो र अर्को छ हाम्रो यो पुरानो पोस्ट अफिस लाइन, जस्तै कोअपरेटिभ लाइन भनौँ, कोअपरेटिभ लाइनदेखि माथि हाम्रो नरिया दाजुको दोकानसम्म। त्यो लाइनमा चाहिँ के गरेको छौँ भन्दाखेरि चाहिँ बजारको विशेष ग्यादरिङ चाहिँ माथिल्लो लाइनमा हुनेको कारणले गर्दाखेरि चाहिँ जति पनि बस्तीबाट हाम्रो हाट भर्नु आउने सब जति पनि सब्जीवालाहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो सब्जी चाहिँ अब बुधबारदेखि उपरान्त चाहिँ या भनौँ 22 तारिकदेखि उपरान्त चाहिँ उहाँहरूले चाहिँ आफ्नो सब्जी लिएर चाहिँ त्यो लाइनमा नगएर चाहिँ तल्लोपट्टि मिना होटलदेखि उकालो लाइनमा आफ्नो सब्जी फिन्जाउन सक्नेछ। र माथिल्लो लाइनमा चाहिँ जति पनि सिलगढीबाट आएको सब्जीहरू छ, पुरानो यहाँ लोकल जति पनि दोकानहरू छ, उनीहरूले आफ्नो सब्जी राख्नु पाउनेछ।
अर्को त्यो जुन चाहिँ लुगा बेच्ने चप्पल बेच्नुको लागि जुन बाहिर भुइँमा पसल लाउँछ नि, त्यो विषय लिएर के निर्णय?
जस्तै लुगा चप्पलहरूको जति पनि बाहिर पसलहरू लगाइरहेको छ उनीहरूले चाहिँ बुधबारको दिन मात्रै त्यो पसलहरू लाउनु पाउने र अन्य दिन चाहिँ उनीहरूले आफ्नो दोकानमा नै पसल लाउनु पाउने। र बुधबारको दिन पनि जस्तै ठुल्ठुलो दोकानहरूको जति पनि पसलहरू छ आफ्नो दोकान छ तर पनि उनीहरूले बाहिर बृहत रूपमा यो झडा फिन्जाएर बाहिर जति पनि पसलहरू लगाएको छ त्योहरू चाहिँ एकदमै बन्द गर्नेछौँ हामी। त्यसलाई चाहिँ हामी
तर यसमा कतिजनाले कम्पिटिसन गर्छ, तिमी लगाएको छौ म लगाएको लाउँदिनँ, तिमी लगाएको छ भने म पनि लाउँछु, यस्तो प्रकारको पनि छ त्यहाँ मान्छे।
यो त सम्पूर्ण मर्चेन्ट एसोसिएसन र बजारको व्यवसायहरूलाई बसेर बनाएको कोभिड-19 फाइटिङ फोरम हो, त्यसले लिएको निर्णय हो। त्यसले गर्दा हामी उनीहरूलाई व्यापक रूपमा यो अब मिडिया मार्फत पनि हामीले प्रचार गरिरहेको छौँ, तपाईँहरूको मिडिया मार्फत पनि, र हामीले यसको लागि पोस्टरिङहरू पनि गरेर हामी यो 3 दिनभित्रमा हामी सम्पूर्ण बजारमा पोस्टरिङहरू पनि गरिदिनेछौँ।
र फोरमले आगामी दिनहरूमा फेरि यस्तो लकडाउन गर्ने केही निर्णय लिने पहल गर्नुभएको छ अथवा लकडाउन गर्ने विषय लिएर?
ल हामीले यो जुन लकडाउन गरेर हेऱ्यौँ, सम्पूर्ण जग्गामा देशले पनि लकडाउन गरेर हेऱ्यो होइन, तर अब लकडाउन चाहिँ कोरोना भाइरसको समाधान होइन भन्ने नै सबैकोबाट हामीले सुझाउहरू पाएको छौँ र त्यसले गर्दाखेरि आउने दिनमा हामी लकडाउन त गर्ने छैनौँ, हामीले कुनै निर्णय लिएको छैनौँ लकडाउनको विषय लिएर, तर आउने परिस्थितिलाई हेरेर हामी फेरि विचार गर्नेछौँ यो लकडाउन गर्नुपर्छ पर्दैन। अब फेरि यसरी नै भिड भएपछि यहाँनिर कोभिड-19को सङ्क्रमण भयो भने लकडाउन गर्नु पनि पर्ला होइन, त्यो त हामीले नभनेर अब विभागीय हिसाबले पनि लकडाउन हुनेछ। जस्तै सिलगढीहरूलाई अब लकडाउन गरिसकेको छ, सिलगढीहरूको कतिवटा मार्केटहरू।
जस्तो के छ भन्दाखेरि बिजनबारी बजारमा प्रायः गाउँ बस्ती कमानका मानिसहरू आएर सौदापात गर्दाखेरि त्यहाँ भिड देखिएको हो। र अब तपाईँले त्यहाँ गाउँ बस्ती कमानका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई बजार आउँदाखेरि कस्तो नियम अपनाउने तपाईँ सल्लाह दिन चाहनुहुन्छ?
जस्तै हामीले अघि नै भनिहाल्यौँ, जति पनि दोकानमा ग्राहकहरू आउनेछ सम्पूर्ण ग्राहकहरूले दोकानमा मास्क लगाएकै हुनुपर्छ, अनिवार्य रूपमै मास्क लगाएर उनीहरू आउनुपर्नेछ। किनभने यो मास्क चाहिँ बिजनबारी बजारलाई बचाउनुको निम्ति होइन, उनीहरू आफै बिजनबारी बजारदेखि बजारको सङ्क्रमणदेखि बाँच्नुको लागि लगाउनु भनेको। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले त्यो मास्क चाहिँ एकदमै अनिवार्य रूपमा लगाउनु पर्नेछ। किनभने मास्क चाहिँ एउटा हाम्रो अब के भनौँ पहिरन नै भएर जानेछ भन्ने मलाई चाहिँ भान भइरहेको छ यो कोभिड-19ले गर्दाखेरि।
तपाईँलाई लाग्दैन कि प्रत्येक दोकानमा सेनिटाइजर पनि राख्नुपर्छ भनेर?
प्रत्येक दोकानमा सेनिटाइजर राख्नु अनिवार्य रूप हो, किनभने सेनिटाइजर एकदमै हुनुपर्छ। किनभने हामीले यहाँ देखिरहेको छौँ प्रत्येक अफिसतिर हामी जाँदाखेरि सेनिटाइजर बाहिर राखिदिएको छ होइन। प्रत्येक दोकानदारले अझ राम्रो हुनेछ कि सेनिटाइजर पनि उनीहरूले एउटा व्यवस्था गरिदियो भने चाहिँ अझै राम्रो हुनेछ ग्राहकहरूको लागि।
जस्तो अब लकडाउन खोलेपछि गाउँ बस्ती कमानका व्यक्तिहरू विशेष भिड हुने ठाउँ बत्ती अफिस र ब्याङ्क हो, र यो ब्याङ्क र बत्ती अफिसले अब कस्तो नियम अपनाउनेछ?
विगतको दिनमा पनि हामीले गएर बत्ती अफिस र ब्याङ्कमा हामीले भेटघाट गर्ने कामहरू गऱ्यौँ र त्यहाँनिर हामीले मार्किङहरू पनि गरिदिएको छौँ र जुन हामीले मार्किङ गरिदिएको छौँ त्यो मार्किङलाई चाहिँ हाम्रो व्यक्तिहरूले स्वयं आफै सचेत हुनुपऱ्यो। अब चाहिँ सचेत हुनुपऱ्यो, कसैले सचेत गराउने यहाँनिर समय छैन। भोलिको दिनमा बिजनबारीमा सङ्क्रमण एकदमै व्यापक रूपमा बढिगयो भने त कसैले सचेत गराउनु पनि सायद निस्किने व्यक्तिहरू पनि पाइँदैन होला।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ अहिले जस्तो प्रकारले हामीले फाइटिङ फोरम खोलेर हामीले खटिरहेको छौँ, त्यसरी खट्ने व्यक्तिहरू पनि धेरै कम्ती भएर जान्छ यो सङ्क्रमण भयो भने। त्यसले गर्दाखेरि चाहिँ योलाई चाहिँ अब कन्ट्रोलमा राख्ने हो भने चाहिँ जति पनि व्यक्तिहरू ब्याङ्कमा आउँछ या बत्तीमा आउँछ, बत्तीमा बिल तिर्नु आउँछ, उनीहरूले चाहिँ सोसल डिस्टेन्स चाहिँ आफै मेन्टेन गर्नुपर्छ। र हामीले सोसल डिस्टेन्स मेन्टेन गर्नुको लागि त्यहाँनिर मार्किङहरू गर्दैछौँ, त्यो मार्किङहरूलाई चाहिँ प्रयोग गर्नुपर्छ। जस्तै हामीले एटिएममा पनि गरिदिएको छौँ, ब्याङ्कमा पनि गरिदिएको छौँ, बत्ती अफिसको अगाडि पनि गरिदिएको छौँ, त्यो मार्किङहरू प्रयोग गर्नुपऱ्यो र सचेत चाहिँ आफै हुनुपऱ्यो। अब यो 21औँ शताब्दीको मान्छेहरू हो, कोही पनि यहाँनिर सायद अब इलिटरेट कोही पनि छैन। त्यसले गर्दा चाहिँ सचेतना चाहिँ एकदमै घरभित्रबाटै जागेर आउनुपर्छ।
फोरमले ब्याङ्कसँग जुन आउने व्यक्तिहरूलाई टोकन सिस्टम गर्दा कसो होला?
त्यो चाहिँ अब उनीहरूको सम्बन्धित विभागको कुरा हो, टोकन सिस्टम गर्नु नगर्नु त उनीहरूको सम्बन्धित विभागको कुरा हो। जस्तै ब्याङ्क, दार्जिलिङ ब्याङ्कमा चाहिँ एउटा टोकन सिस्टम गरेको छ, इलेक्ट्रोनिक टोकन सिस्टम गरेको छ। अब त्यो त बिजनबारी ब्याङ्क एउटा सानो ब्याङ्क हो, उनीहरूलाई हामीले टोकन सिस्टम गर भन्नु सक्दैनौँ। त्यसले गर्दाखेरि उनीहरूको त्यो सम्बन्धित विभागको कुरा हो। तर उनीहरूले पनि कुनै उनीहरूको विभागले पनि त्यो विषय लिएर त अब पाइला चाल्छ होला भन्ने हामीले आशा राखेको छौँ।